नेपाल चिकित्सक संघले आफ्ना मागका बारेमा सरकार गम्भीर नभएको भन्दै मंगलबार आकस्मिक बाहेकका उपचार सेवा बन्द गरेर प्रदर्शनमा उत्रिएका छन्। सप्तरीका रामेश्वर यादवले आन्दोलनले सर्वसाधारणले समस्या भोग्नु परेको भन्दै चाँडो समाधान निकाल्न सरकार र आन्दोलन पक्षलाई आग्रह गर्नुभयो। अहिले चिकित्सकले गरेको आन्दोलनका कारण बिरामीले राम्रोसँग उपचार पाउन नसकेको दुखेसो पोख्दै कसैको आन्दोलनले बिरामी मारमा पर्न नहुने बताउनुभयो। यसको समाधान चाँडो निकाल्न आग्रह समेत गर्नुभयो।
बन्द भएको बेला त कहाँ पर्नु?
के छ, कति अप्ठ्यारो पर्यो त तपाईँ उहाँदेखिबाट आउनुभयो?
अप्ठ्यारोको त अब के कुरो नगरे पनि भयो नि त।
दुःख पाउनु भयो नि?
अब यो दुःख कसले बुझ्ने हो?
के छ त यो दुःख पाउनुभयो, यो कसले बुझ्ने हो? डाक्टरहरूले बुझ्ने हो कि सरकारले बुझ्ने हो कि के?
सरकारले बुझ्ने हो नि, डाक्टरहरूले त के बुझिराखेको होला नि त, केही कारण होला, सरकारले केही गडबड गरे होला, डाक्टरहरूलाई त के दोष दिनु?
तपाईँको भनाइ के छ त यसमा?
सरकारले छिटो गरिदिनु पर्यो निर्णय, जनतालाई कसरी राहत हुन्छ पुर्याउनु पर्यो नि। मान्छे मरिराखेको छ, कसैले हेर्नेवाला छैन, सुन्नेवाला छैन, देख्नेवाला छैन।
सोमबारदेखि रिपोर्ट देखाउनका लागि कुरेर बस्नुभएका अनन्त सागरको व्यथा पनि यादवको भन्दा फरक छैन। लामो समयदेखि बिरामी पर्नुभएका उहाँ आइतबार नै अस्पताल आउनुभएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सकलाई देखाएर रिपोर्ट लिएर सोमबार आउनु भनेपछि टाढा घर भए पनि उहाँले धरानमै बसेर रिपोर्ट देखाउन खोज्दा सोमबार पनि सबै ठप्प रह्यो भने मंगलबार पनि ठप्प रह्यो, जसले गर्दा 2 दिनसम्म आफ्नो व्यथालाई सहन गरेर रिपोर्ट देखाउन खोज्दा पनि नपाएको गुनासो उहाँको छ।
कसरी हुने मलाई थाहा छैन त। यो 2 दिन बसेको छ यहाँ डाक्टरी रिपोर्ट लेख्न आउँछ ओपिडीमा।
रिपोर्ट देखाएको छैन।
छैन त्यो 2 दिन भयो।
कति समस्या भयो भन्नु त?
हजुर, समस्या भएको छ। अब भाडा तिरेर आउँछु त्यो राजविराजबाट, बचाउन सक्दैन, के गर्नु त अब फेरि कहिले आउँछ थाहा छैन।
चिकित्सकको आन्दोलनका कारण सप्तरीका यादव र सागरले मात्र होइन, धेरैले हैरानी बेहोर्नु परेको छ। आज खुल्छ र डाक्टरलाई देखाउने भन्दै बसेका उनीहरू प्रतिष्ठानका सबै विभाग ठप्प भएपछि अन्तत हैरान भएर घर फर्कने बाहेक अर्को विकल्प नभएको उनीहरू बताउँछन्।
नसाको सर्जरीको डक्टरलाई देखाउन आएको, खै बन्द भयो। अस्ति पनि आएको, आज बोलाएको थियो, आज पनि काम भएन।
ए,
अब फेरि झापै जानुपर्ने भयो।
त्यही त, कतिको दुःख पाउनुभयो त?
एकदम दुःख पाएको छ, अब के गर्नु, दुःखको त कुरै छैन, सीमै छैन, कति पाइयो पाइयो। अब यहाँ वार्डको डक्टरले हेर्छ होला भनेर त्यहाँ वार्डमा पनि गएर गरियो, हेर्दै हेर्दैन,
हेरेन।
हेरेन।
अब के गर्नुहुन्छ त?
अब के गर्नु, अब जाने, अब झापै जानु पर्यो नि, अब जब खुल्छ अनि आउनु पर्ला नि, अब के गर्नु।
दुःख त धेरै पाइयो नि सर। अब उहाँदेखि यत्रो खर्च गरेर आइयो होइन, दुईचोटि भइसक्यो आएको। अहिले यहाँ आउँदाखेरि अब ओपिडीमा नसाको डक्टरलाई, सर्जरी डक्टरलाई देखाउनु पर्ने, माथिल्लो तलामा जानु भन्छ, त्यहाँबाट फेरि तेस्रो तलामा जानु भन्छ। त्यहाँ जाँदाखेरि डक्टर त भेट्यो, यहाँ हाम्रो रिपोर्ट देखाउनु पर्ने सर भनेको। अब हेरिदिन्छ हेरिदिन्छ भन्छ, हिँड्न छोड्दैन, कुदेको कुदै गर्छ डक्टर। एकजना डक्टर रहेछ, उसले हेर्ने कुरै छैन। अब एकदम दुःख धेरै पाइयो नि सर। अब यतिखेरसम्म अब बिहान पानी खाएर हिँडेको, उठेर 4 बजी हिँडेको, अहिलेसम्म अब खानासाना खाएको छैन, भोकै। दुःख त अब धेरै पाइयो, अब कति दुःख पाउनु पर्ने हो अझै।
सोमबार आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बन्द भएपछि बिरामीहरूले सास्ती भोग्नु परेको छ। उपभोक्ता अदालतको गैर जिम्मेवारी फैसलालाई सच्याउनु पर्ने मागसहित प्रतिष्ठानका मात्र होइन देशभरिका चिकित्सकहरू लागेका कारण यो समस्या आएको प्रतिष्ठानका सहप्रवक्ता अभिजित कुमारले जानकारी दिनुभयो।
प्रतिष्ठानले यहाँ कार्यरत सम्पूर्ण स्वास्थ्यकर्मीलाई प्रतिनिधित्व गर्ने एचओडी डिपार्टमेन्ट, क्लिनिकल डिपार्टमेन्टका एचओडीहरू सरसँग राय सुझाव माग्नुभयो अनि उहाँको सुझाव अनुसार उहाँले लिखित रूपमा हामीलाई जानकारी गराउनु भएको छ कि उहाँहरू पनि यो आन्दोलनमै संलग्न हुनुहुन्छ। अब यस्तो अवस्थामा चिकित्सक बिना, स्वास्थ्यकर्मी बिना यो अस्पताल कसरी सञ्चालन गर्ने? हामी बाध्य छौँ। यदि नेपाल सरकारलाई लाग्छ कि जुन पहिलाको प्रक्रियामा कमी कमजोरी थियो भने त्यसलाई नै ठिक गरे भइहाल्यो नि। नयाँ पद्धतिबाट डाक्टरको जुन नयाँ पद्धति गर्नु यो मलाई जस्टिफाई लाग्दैन।
प्रतिष्ठान मात्र होइन, देशभरिका अस्पताल, शिक्षण संस्थाहरू एकसाथ बन्द भएका छन्। यसले लाखौं बिरामीहरू प्रभावित भएका छन्। संघले उपभोक्ता अदालतको फैसला विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।